नमस्कार और बहुत बहुत स्वागत छ तम सबै मित्रकी कार्यक्रम देउडा कोसेलीमी। आजलकै कार्यक्रम प्रस्तोता निरु देउवा तमरा माझमी आइगे। मित्रौ, कार्यक्रम देउडा कोसेली तम मौलिक मिडिया युट्युब च्यानलबाटी हेद्दला छौ। यही कार्यक्रममी हमकी बहुतै मित्रले देउडा गीत लेखबर हमकी पठाउनान्, आफ्ना देउडा रचना लेखबर पठाउनान्। मित्र, यो आफ्नी बोली आफ्नी भाषाको एक कार्यक्रम हो। यही कार्यक्रमले आफ्नी भाषालाई आफ्नी संस्कृतिलाई जोगाउने काम अद्दछ। तबै जारे तमलकै आफ्नी भाषालाई आफ्नी संस्कृतिलाई माया अद्दा छौ भने हमकी देउडा गीत लेखी पठाउन चाहन्छौ भने तम हमकी देउडा गीत लेखी पठाउन सकन्छौ। आजलकै हमकी बहुतै मित्रले देउडा कोसेली लेखी पठाएका छन्। मित्रौ, तम देउडा कोसेली हमकी लेखी पठाउना छौ रे तमीले लेखेका रचना तमले इन बहुतै मान्छेसम्म पुर्याउनखीलाई बहुत भन्दा बहुत सेयर लै अर्दिया। अब भने म लागन्छु तमीले लेख पठाएका देउडा कोसेली वाचन अद्दतिर। आज हमखी सबै पहिले खकेन्द्र कुँवरजीले देउडा कोसेली लेखबर पठाएका छन्। खकेन्द्र कुँवरजीको दशैंका दिन जन्मदिन लै पड्या थियो। खकेन्द्र कुँवरजी, त्यही दिन हामीले तमरा देउडा रचना वाचन अद्द नै पाए, केलाकि त्यही दिन दशैं हुनाले हम व्यस्त भइगे। तमलाई माठै भएलै जन्मदिनौ बहुत बहुत शुभकामना छ। खकेन्द्र कुँवरजीले हमकी लेख्या छन्, नमस्ते दिदी, म खकेन्द्र कुँवर, अछाम जिल्ला साँफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभा घर भई हाल भारतको पुनाबाट आज मेरो जन्मदिन परेको हुँदा आमालाई सम्झेर देउडा गीत लेखी पठाएको छु, जसरी भए पनि पढिदिया भनिबर लेखेका छन्। उनरा देउडा गीत इसा छन्। आजको दिन यो धरतीमा पाइला टेके मैले, कोटी कोटी प्रणाम गर्छु आमा बुवा पहिले। 9 महिना गर्भमा राखी पाइला टेकाई धरती, सधैँभरि आभारी छु आमा हजुरप्रति। पाली पोसी यो धरतीमा पैताला टेकाया, भगवान हो आमा मेरी यो संसार धेकाया। परदेशीको जिन्दगानी अँधेरी रातको, साथै जुनी खानु होइजाऊ आमाका हातको। भाबर चरन्या भैँसा कै अन्तर छिरी, आमाको सम्झना आउँदो भित्री मुटु चिरी। दिन पनि उराइठा लाग्दा रात भैग्या लामा, धेरै धेरै सम्झना छ जन्म दिने आमा। रिटी घुमी फेरि आयो म जन्म्याको दिन, कहिले तिरी सक्न्या छैन आमा दुधको ऋण। भुलु भन्या सकिँदैन खाइ खेल्याको थली, शुभकामना दिन्या सबलाई गर्या भलाभली। आमाका कोखेला जन्मी विदेश धाउनु छ, इनु बल्न्या करमले कति दुख पाउनु छ। गरिबी जिन्दगी मेरो परदेशै बास भयो, आँसु पी तिर्खा मेट्ने दुःखको गाँस भयो। कठैदैन आँसु पी तिर्खा मेट्ने दुःखको गाँस भयो। उनले छाड्डी बारेमा यसो लेखेका छन्। सम्झना सर्वप्रथम विशेष गरी हजुरलाई अनि मेरो घर परिवार साथी सङ्गी इष्टमित्र सबैलाई सम्झँदै कार्यक्रमबाट बिदा हुन्छु, नमस्कार भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई खकेन्द्र कुँवरजीलाई बहुत बहुत धन्यवाद रे उनलाई आजिलेकै जन्मदिनको बहुत बहुत शुभकामना छ। इसै अरिबर किशोर कार्कीजीले लै हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनलकै हाम्रा नियमित श्रोता हुन्। उनले लेखेका छन्, नमस्कार निरु दिदी, आरामै छौ ब? म हजुरको नियमित श्रोता किशोर कार्की, बैतडी मेलौली 7 पचकोरा दौनालीबाट भनेर लेखेका छन्। उनरा गीत इसा छन्। कर्जा दिउँला जोबनको, गुन लाउँला मायाको, सेल हुला जेठका धुप पिपल छायाको। साइतेरा बसन्या ठौर जुनेली रात छ कि, कोइ छ कि मनौनो राख्या कोइ तेरा साथ छ कि। कि त घुम्न्या सुरज हुन्छ कि घुम्न्या सेल हुन् कि, तेरो मेरो साथ छुटाउन्या दैवका खेल हुन् कि। चुलठीको फर्को हाली सिरानी छ केश, म छाडी कसरी रन्छौ साइबी राना देश। भाग्य दियो भाविनीले दुख दियो पिर्ताले, न निन लाग्दी न भोक लाग्दी साइतेरा सुर्ताले। इच्छा केही नै रहरको आश केही नै धनको, इसै हो निन्नरो हजुर बत्तीका वनको। फोटो धेक्या फेसबुकमा जमरा लायाको, छुट्टेपछि सम्राइ लाग्दी धन्य हो मायाको। कसा थ्या उइलका दिन रात पन कसी थी, आजभोलि पराइकी भइगई उइल मै जसी थी। चुणीका छमरका धेकी भैँसी तर्केला कि, रुन्या आँसु थामिन्ना कि हाँसो फर्केला कि।
जिन्दगी जिउनाखी काल बाटो बनाई फेरो, क्या होला पैल्लीका जसो अब साइको मेरो, कठै तैन क्या होला पैल्लीका जसो अब साइको मेरो। उनले छाड्डी बारेमा लेखेका छन्। सम्झना मेरो घर परिवार, जन्म दिने आमा बाबा, प्यारा बाबुहरू सुजल कार्की, पीयूष कार्की, नानी सोनिया कार्की, बहिनी प्रमिला साउद र पचकोरा गाउँवासीहरूलाई र विशेष गरी निरु दिदीलाई, प्रविधिमा बस्नुभएको दाईलाई भनेर लेखेका छन्। यिन बहुतै निगा देउडा कोसेलीखीलाई किशोर कार्कीजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर प्रेम सिंह भण्डारीजीले लै हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, हेलो दिदी दर्शन, म प्रेम भण्डारी हाल बिरानो मुलुक भारतबाट, घर दनपा 11बाट भनेर लेखेका छन्। उनरा देउडा कोसेली इसा छन्। पानी मिठो छैन रहेछ बम्बईका सहर, कसी छला मेरी गीता कसी छ लहर, लेकभरि गुराउँसी फुली वन भयो लाल, कसी छ अनार तेरी कसो माया जाल, इजुले दिएको रोटी म कसरी खाउँला, सोराइ लाग्या मेरी इजु बादल बनी आउला, पिना पिना मिठो लाग्दो मगरौको पानी, मुइ सोराई सबैकी लाग्दी काँचै मनकी रानी, छातीको बिस्तारा हुनो हातको सिरानो, तेरै हुँ पेउली फुल नसम्झे बिरानो, पारीका सुसाने सल्ला सयर खेल्ला गुना, जति भयो साथ छुटेको उति भयो रुना, जति भयो साथ छुटेको उति भयो रुना। उनले छाड्डी बारेमै लेखेका छन्। सम्झना हजुरलाई अनि प्रविधिमा बसेका दाईलाई अनि मेरा आमा बुवालाई अनि जीवन सङ्गिनी र भाइ बहिनीलाई, मलाई चिन्ने नचिन्ने सबैलाई धन्यवाद दिदी, मेरा गीत वाचन गरिदिएकोमा भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई प्रेम सिंह भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर जकेन्द्र आँसु जगदीशजीले लै हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्कार दिदी, निकाइ होल्ला कि? म जगदीश सार्की, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 सेलावन हल्दुमाई घर भई हाल गुडगाँव रोहतकबाट हुँ भनेर लेखेका छन्। उनरा गीत इसा छन्। बन्द भया गाडी मोटर बन्द भया नाका, सम्झेर परदेशकी हालत रसाई गया आँखा, कसैका दिन ठुला दुःख कोही छन ऐसमा, भएन मनका जसो यही बाली बैंसमा, सम्झन्छौ कि जन्मभूमि परदेशी भएर, कति बस्छौ जीवनभरि दुःख कष्ट सहेर, लामो छ जीवनको यात्रा कैको पाउनु साथ, लागिजा पुण्यौकी जुन औँसी काली रात, क्या कसो छ दाजुभाइ परदेशको बसाई, नबस्नु गाउँघर सम्झी आँखा आँसु रसाई, कठै दैन नबस्नु गाउँघर सम्झी आँखा आँसु रसाई। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। सम्झना स्वर्गीय बाबालाई, गायक रमेश सार्की, प्रकाश सार्की पालडी, पारस सार्की, सुरत चाँड, मानी सार्की भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई जगदीश सार्कीजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर हरिश ठकुल्लाजीले लै हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्कार दिदी, म हरिश ठकुल्ला पूर्वी चौकी घर भई हाल बिरानो सहर बम्बईको महाराष्ट्र पुणेबाट हो भनेर लेखेका छन्। उनरा देउडा कोसेली इसा छन्। लाउन्या खान्या जिन्दगीमा फेरिको आश हुन्छ, थाहा छैन बेथाको जीवन कै दिन लास हुन्छ, होरो हाल्यो भाबिनीले कर्मैमा खोट लगाई, काँ हराई मनकी सुवा मुटुमा चोट लगाई, भरमानी माया जाल लाया मुटुसम्म दिया, बिछोड हुँदा निर्गुनी है आँसुै आँसु पिया, बिछोड हुँदा निर्गुनी है आँसुै आँसु पिया। उनले छाड्डी बारेमा लेखेका छन्। सबैभन्दा सम्झनु पर्दा प्राविधिक दाजु अनि हजुरलाई, मेरो घर परिवारलाई, मेरो भाइ ओम तिलक ओली, नेत्र ठकुल्ला, मलाई चिन्ने नचिन्ने सबैलाई सम्झेको छु भन्दै बिदा हुन्छु भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई हरिश ठकुल्लाजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर भुवन जोशी लभ लाइटजीले हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्कार निरु दिदी, कुशल मङ्गलै छौ ब? म दनपा 9 ग्वाल्लेक चैनपुर बैतडी बठे, अच्यालको बसाई भारतको नयाँ दिल्ली बठे भनेर लेखेका छन्। उनरा देउडा कोसेली इसा छन्।
दुखै दुखले भरियाको परदेशी जीवन, घर न घाटका भए डोलाइरैछ मन। जन्म्या भूमि छाडिबरे सात समुद्र पारी, कर लाग्यो भद्दाकी लेखा ऋणकी भकारी। खाडीको चर्किलो घाम उसोइ हावापानी, उइमाथि कोरोना बैरी क्या फुटी हो चानी। नै त थिन पछ्याणका नै त साथीभाइ, रोग व्याधिले सतायालै भन्नु हो कै थाई। कैलै कैलै बैरी मन डुलन्छ रनबन, ए बैरी कोरोना बैरी झट्ट मद्दैकन। चीन अमेरिका इरान युरोप फैलियो इटाली, क्या तैले मनपरी गरे दुनियाँ हिटाली, क्या तैले मनपरी गरे दुनियाँ हिटाली। कठै दैन भौतै निगा देउडा कोसेली कोरोना सम्बन्धी हमखी लेखबर पठाएथे भुवन जोशीजीले। भुवन जोशीजीलाई यिन भौतै निगा देउडा कोसेलीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर मनोज साउदजीले हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, हेलो दिदी दर्शन नमस्ते, म मनोज साउद, मेरो घर बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 3 पुडिल घर भई हाल कामको सिलसिलामा दिल्ली हरियाणाबाट हो भनेर लेखेका छन्। आज विशेष दसैँ बाइगई तिहार आइगई भन्ने शीर्षकमी उनले देउडा गीत लेखबर पठाएका छन्। उनरा गीत इसा छन्। मै रह्यौँ परदेशका कुना आइगयो तिहार, ऐल सालकी माला बैनी फोटोमा बिहार। बैना मेरी फुलबारीमा माला आउनी होली, मै सम्झेर मेरी बैना धुरु धुरु रोली। न दसैँकी न तिहारकी परायाका भर, बैना मेरी रुनी होली एक्लै बसी घर। दसैँ गयो तिहार आयो म पराया देश, सपनीमा आउलो सुवा पुतलीका भेष। मै भया दिल्लीका कुना कोही साथी बिहार, बहिनीलाई रोइ मान्नु भयो यही सालको तिहार। मेरो फोटो हेरी बैना धरधरी रुनी हो, फुलकी माला समाइबर एकली रुनी हो, फुलकी माला समाइबर एकली रुनी हो। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। सम्झना सबै पहिले त हजुर दिदीलाई, त्यसपछि घर परिवार मम्मी बुवा दाई भाउजू दिदी बहिनी भाइ लगायत तल्ला घर मल्ला घर, त्यसै गरी भरत दाई, पदम दाई, दीपक दाई, लोक दाई, जीवन दाई, प्रकाश दाई, राजेन्द्र दाई, सुरेन्द्र दाई, कैलाश दाई, रविन्द्र दाई, करण दाई, वीरेन्द्र दाई, बबिन दाई सबैलाई मिठो सम्झनासँगै मलाई मनोज साउद भनेर चिन्या नचिन्या सबैलाई सम्झिँदै बिदा हुन्छु, बाई बाई दिदी भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीलाई मनोज साउदजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर रविन्द्र धनाडीजीलाई हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनलकै हाम्रा नियमित श्रोता हुन्। उनले लेखेका छन्, हेलो दिदी हजुर, म रविन्द्र धनाडी, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसेडी घर भई आजभोल भारतको बिरानो सहर मुम्बईदेखि भनेर लेखेका छन्। उनरा गीत इसा छन्। रातो रातो लाली गुराँस झन रातो रिबन, बालकालै परदेशी हुन छोराको जीवन। सलानी सालका रुख मधेसका धार, भोग लाग्याले भात रोटी सम्राई लाग्या क्यार। सालभाडी सालका रुख केला भाडी केला, बाडुलीको घुट्कोलाई सम्राई लाग्न्या बेला। धदेयाले स्वर पुग्दैन तक्या ढेकिँदैन, बाडुली लायाले हजुर सम्राई मेटिँदैन। केलाको व्यापार हुँदो देजातका मेला, फोटो हेरी मन बुझाउनु सम्राई लाग्न्या बेला। सिरौल्या धानको गल्थो हातैले मार्दिया, सम्राई लाग्या बाडुलीको मिसकल हाड्दिया। धान हुन्या असौजका महिना आज क्यालाई मान्नु, मोबाइल अफ गरिरहेछ मिसकल क्यालाई हान्नु। सागबिना घोगाका रोटा खाया खाइनैन, बाडुलीको मिसकल हान्न मोबाइल चाहिँदैन। काटेको सुपारी खानु कुटुक्क कुटुक्क, बाडुलीको मिसकल हान्नु घुटुक्क घुटुक्क। भातसित दाल चाहिन्छ रोटानसित साग, बाडुलीले केही हुनु हो कर्म लागि आग, बाडुलीले केही हुनु हो कर्म लागि आग। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। सम्झनामा उही मेरी जीवनसाथी पार्वती धनाडी रे मेरो घर परिवारलाई साथीभाइलाई मिठो सम्झना छ, धन्यवाद भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीलाई रविन्द्र धनाडीजीलाई बहुत बहुत धन्यवाद छ।
इसै अरिबर चन्दु सार्कीजीले लै हमखी देउडा कोसेली लेखिबर पठाएका छन्। उनले लेखेका छन्, नमस्कार दिदी, निकाइ होला कि? म चन्दु सार्की, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 चौडलीमा घर भई हाल नजफगढ दिल्लीदेखि हुँ भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। स्वर्ग लाग्यो कालो बादल दिन भया मधुरा, सोचेका सपना सबै रैगया अधुरा। यो कसी जिन्दगी होला आँसुमा गलेको, आधा मुटु तेरी पास धड्कन चलेको। दुनियाँ उज्यालो गर्यो एकली जुनले, बिछोड अराई के सोची है भावीका मनले। रोई आँसु पुछेको पुछे रुमाल रुझला कि, दुखी भाग्य फिर्ता दिन्थे दैव बुझला कि, दुखी भाग्य फिर्ता दिन्थे दैव बुझला कि। उनले छाड्डी बारेमा लेखेका छन्। सम्झनामा सबै पैल्ली हजुरलाई अनि जन्म दिने आमा बुवालाई, अजय सार्की पालडी, प्रकाश सार्की चौडली, हालको बसाइ मलेसिया, अमरचन्द चनागाउँ, दीपक सार्की शर्माली, लालमणि सार्की पोखरी, जनक सार्की चौडली, गोरख सार्की चौडली, देवेन्द्र सार्की पोखरी। आजलाई यति नै दिदी, अर्को भागमा आउनेछु भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई चन्दु सार्कीजीलाई बहुत बहुत धन्यवाद छ। मित्रौ, आज हमखी देउडा कोसेली लेखी पठाउने सबै मित्रका देउडा कोसेली मैले वाचन अरिबर तमखी सुनाए। आजकी देउडा कोसेली तमले कसो मान्या, आफ्ना सुझाव सल्लाह कमेन्टमी लेखद भने जन बिसर्या। मित्रौ, यही कार्यक्रमलाई जानकारीखीलाई बढीभन्दा बढी सेयर लै अर्दिया। ऐल भने यही कार्यक्रमबाटी म कार्यक्रम प्रस्तोता निरु देउवा लगै छुट्टी जान्छु। हाँसिरया, खुसी रया, तमरो रया बखत निगेरी बिति जाऊ। नमस्कार।